नमस्ते, मेरो नाम प्रकाश भट्टराई हो। अहिले चाहिँ म सामाजिक परिवर्तन केन्द्र भन्ने एउटा संस्थामा काम गरिरहेको छु कार्यकारी निर्देशकको रूपमा। यो संस्थामा चाहिँ सामाजिक परिवर्तन केन्द्रमा म विगत 10 वर्षदेखि यसमा आबद्ध छु र म चाहिँ एज ए कार्यकारी निर्देशकको रूपमा काम गरिरहेको छु। मेरो जर्नी चाहिँ 25-26 वर्ष नै भइसक्यो। जतिखेर नेपालमा चाहिँ 10 वर्षको सशस्त्र युद्ध भइरहेको समय थियो अनि त्यतिखेर चाहिँ अब हामी जस्तो धेरै युवाहरू, त्यतिखेर अब हामी पनि युवै थियौँ र धेरै युवाहरू चाहिँ अब अलिकति हिंसात्मक गतिविधिहरूमा संलग्न हुने होइन, अथवा चाहिँ संलग्न नहुँदाखेरि चाहिँ उनीहरू देशै छोडेर जानुपर्ने एउटा स्थिति पनि थियो होइन। शैक्षिक संस्थाहरू भताभुङ्ग भएको स्थिति थियो अनि देशमा हरेक दिन चाहिँ हामीले हत्या हिंसाका कुराहरू सुन्नु पर्थ्यो, धेरै मान्छेहरूले ज्यान गइरहेको कुराहरू सुन्नु पर्थ्यो, अङ्गभङ्ग भइरहेको कुराहरू सुन्नु पर्थ्यो होइन। र अब त्यो टाइममा चाहिँ अब म त्यतिखेर कलेज पढ्थेँ अनि कलेज पढ्दाखेरि चाहिँ ल अब हामी जस्तो युवाहरूले यो अवस्थाबाट चाहिँ देशलाई अलिकति बाहिर ल्याउनुपर्छ र बाहिर ल्याउनको लागि चाहिँ अब हाम्रो तर्फबाट के योगदान गर्न सकिन्छ त होइन। त्यो योगदान खोज्ने क्रममा चाहिँ एउटा चाहिँ शान्ति निर्माणकर्ताको रूपमा, पिस बिल्डरको रूपमा चाहिँ हामी काम गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ अनि त्यस पछाडि गएर चाहिँ अनि जस्तो अब मैले चाहिँ अब त्यतिखेर म एउटा देशव्यापी रूपमा काम गर्ने मानवाधिकार सञ्जाललाई चाहिँ नेतृत्व गर्थेँ होइन। र त्यो मार्फत चाहिँ हामीले अब जस्तो द्वन्द्व रूपान्तरण सम्बन्धी तालिमहरू गर्ने, युवाहरूसँग चाहिँ विभिन्न खालको चाहिँ वर्कसपहरू गर्ने होइन। र अब त्यतिखेर त यो सामाजिक सञ्जालहरू यताउता थिएन र सकेसम्म हामीले चाहिँ गाउँ गाउँमा डुलेर, विभिन्न ठाउँ ठाउँमा डुलेर चाहिँ मान्छेहरूसँग अन्तर्क्रिया गर्नुपर्ने, एकदम प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा भेटेर, समूहमा भेटेर हामीले चाहिँ कुराकानीहरू गर्नुपर्थ्यो। र त्यसरी चाहिँ त्यो काम गर्दै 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 अब आइयो होइन। अनि आइसके पछाडि अब अहिलेसम्म पनि त्यो कुनै न कुनै रूपमा त्यो काम चाहिँ निरन्तर रूपमा जारी छ। तर अब यो कस्तो हुन्छ भने अब समय क्रमसँगै धेरै कुराहरू चाहिँ फरक हुँदै जान्छ कि। जस्तो भनौँ न, कुनै समयमा चाहिँ अब हामीले कसरी देशलाई चाहिँ त्यो हत्या हिंसाको चङ्गुलबाट चाहिँ बाहिर निकाल्ने र त्यसको लागि हामीले कसरी योगदान गर्न सक्ने, कसरी युवाहरूको चाहिँ एउटा शान्ति सुरक्षाको लागि उनीहरूको चाहिँ तपाईँको जीवन निर्वाहका अवसरहरू सुनिश्चित गर्नको लागि चाहिँ कसरी चाहिँ हामीले योगदान गर्न सक्छौँ भन्ने कुरामा केन्द्रित थियो भने अब अहिले आएर पनि अब त्यो मूल विषयवस्तु त उही नै हो होइन। तर त्यो सँगसँगै पनि अहिले चाहिँ अरू धेरै मुद्दाहरू, अरू धेरै सवालहरू चाहिँ अहिले थपिरहेको छन् र यो जर्नी चाहिँ निरन्तर रूपमा चाहिँ जारी छ। र यो बिचमा मैले अब 7-8 वर्ष अध्ययनको सिलसिलामा बाहिर पनि बिताएँ होइन। यो शान्ति तथा द्वन्द्व अध्ययनमै अरू मुलुकहरूमा पनि काम गरेँ, फिलिपिन्समा काम गरेँ, श्रीलङ्कामा काम गरेँ, अरू धेरैवटा मुलुकहरूमा चाहिँ छोटो समयलाई लामो समयलाई काम गरियो र त्यो क्रम चाहिँ अहिलेसम्म पनि जारी नै छ। अब यो पिस बिल्डिङसँग सम्बन्धित कामहरू भनेको अलिकति एकदम स्ट्रेसफुल काम पनि हो होइन। यो चाहिँ कस्तो भने अब हामी एउटा यस्तो खालको अवस्थामा हुन्छौँ कि कहिलेकाहीँ चाहिँ अब चुप लागेर बस्न पनि गाह्रो हुन्छ र जब तपाईँ चाहिँ बाहिर फिल्डमा उत्रेर काम गर्न खोज्नुहुन्छ, काम गर्दाखेरि चाहिँ तपाईँले विभिन्न दृश्यहरू देख्नुहुन्छ होइन। तपाईँको घाइतेहरू देख्नुहुन्छ, हिंसा देख्नुहुन्छ, कुनै अवस्थामा चाहिँ तपाईँको चाहिँ गोली हानेको दृश्य देख्नुहुन्छ, कुनै अवस्थामा तपाईँ घाइतेहरू देख्नुहुन्छ, कुनै अवस्थामा चाहिँ अरू खालको चाहिँ तपाईँको सपोर्टहरू नपाएर चाहिँ त्यत्तिकै आफ्नो जिन्दगीलाई चाहिँ त्यत्तिकै बिताइरहेको मान्छेहरू देख्नुहुन्छ, विद्यालय जान नपाएको बालबालिकाहरू देख्नुहुन्छ, अथवा चाहिँ युवाहरू पनि त्यस्तै तरिकाको अवस्थामा रहेको देख्नुहुन्छ। र त्यो देख्दाखेरि चाहिँ त्यो एकदम त्यसले चाहिँ एउटा स्ट्रेस चाहिँ क्रिएट गर्छ होइन। र अब यसको चाहिँ इम्पोर्टेन्ट मेरो लागि चाहिँ एउटा इम्पोर्टेन्ट के भन्दाखेरि चाहिँ पहिलो कुरा त लाइक आफूले आफूलाई एकदम मजबुत बनाउनु जरुरी हुन्छ कि यो सिचुएसन कम्तीमा म त्यो सिचुएसनमा छैन, होइन? र म त्यो सिचुएसनमा नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई मैले मेरो तर्फबाट चाहिँ सकेको सहयोग गर्ने मेरो दायित्व हो भन्ने हिसाबमा चाहिँ हामीले त्यो एउटा त्यो आफूले आफूलाई चाहिँ अलिकति स्ट्रङ बनाउने, मजबुत बनाउने काम चाहिँ आफूले गर्नुपर्ने हुन्छ। पहिलो काम त्यो हो, होइन? दोस्रो काम भनेको चाहिँ अब यो पिस बिल्डिङको काम भनेको अब एक्लैले मात्रै गर्न सक्ने काम होइन, होइन? यसको लागि चाहिँ अरूहरूको सहयोग लिनुपर्ने हुन्छ। तपाईँसँग टिम हुनुपर्यो, तपाईँको परिवारको सहयोग हुनुपर्यो, होइन? अनि त्यसले पनि तपाईँलाई चाहिँ त्यो धेरै तरिकाले चाहिँ त्यो नैतिक रूपमा, अलिकति इमोसनल रूपमा, होइन, मनोवैज्ञानिक रूपमा र चाहिँ एउटा नैतिक रूपमा चाहिँ काम गर्नको लागि चाहिँ त्यसले पनि चाहिँ एउटा ठुलो योगदान पुर्याउँछ। सो त्यसरी पनि चाहिँ हुन्छ। त मैले ठ्याक्कै अब यसलाई चाहिँ यो कामको लागि चाहिँ अब कुनै खालको चाहिँ तपाईँको मानसिक स्वास्थ्यसँग सम्बन्धित त्यस्तो कुनै काउन्सिलिङ लिएको, त्यस्तो गरेको त्यो चाहिँ छैन। अब मेन काउन्सिलिङ भनेको आफ्नो साथीभाइ, परिवारसँगको इन्टरेक्सन र सकेसम्म चाहिँ आफूले आफूलाई मजबुत बनाउने, होइन? किनभने अब हामीले त्यो एउटा यस्तो अप्ठ्यारो स्थितिमा पनि काम गर्दै गर्दै आएको हुनाले चाहिँ त्यो कहिलेकाहीँ चाहिँ त्यो अवस्थाले पनि त्यो कस्तो अवस्थामा काम गरेको छ त्यसले पनि चाहिँ त्यो मानसिक रूपमा बलियो बनाउँछ, होइन? सो I think यसको महत्त्वपूर्ण पार्ट भनेको चाहिँ मानसिक रूपमा आफूले आफूलाई कसरी बलियो बनाउने भन्ने कुरा नै हो। पिस बिल्डिङको क्षेत्रमा काम गर्दाखेरिका चुनौतीहरू धेरै नै छन्, होइन? मुख्यतया भनेको चाहिँ पहिलो कुरा त हामीले कुनै पनि द्वन्द्वलाई, होइन, कुनै पनि हिंसाका घटनाहरूलाई चाहिँ हामीले कति गहन तरिकाले बुझेका छौँ, होइन? त्यसको त्यो विषयवस्तुको गहनता, त्यसको बुझाइ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, होइन? र पहिलो कुरा चाहिँ त्यो कुरा हामीले बुझेको छ कि छैन, र सबै अवस्थामा चाहिँ त्यो कुरा बुझ्न सकिँदैन, होइन? किनभने अब हामीले एउटा तरिकाले चाहिँ अनुमान गरिरहेको हुन्छ, अवस्था अर्को तरिकाले जान्छ। हामीले एउटा खालको चाहिँ सपोर्ट दिने भन्ने भइरहेको हुन्छ, तर त्यो घटनाक्रम चाहिँ त्यसरी विकसित हुन्छ, होइन? त्यस कारणले पहिलो कुरा भनेको चाहिँ त्यो द्वन्द्वको बुझाइ अनि त्यो वस्तुस्थितिको बुझाइ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र त्यो कुरा चाहिँ फेरि सधैँभरि चुनौतीपूर्ण नै हुन्छ, होइन? किनभने त्यो चाहिँ ठ्याक्कै यस्तो तरिकाले यही सिनारीमा जान्छ भन्ने चाहिँ हुँदैन, होइन? त्यही गर्दा चाहिँ आफूले चाहिँ त्यो कुन सिनारीमा जान्छ त्यो सिनारी अनुसारले चाहिँ आफ्नो गतिविधिहरूलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्ने हुन्छ। जस्तो भनौँ न, अब अहिलेकै कुरा गरौँ न, नेपालको अहिलेको सन्दर्भमा अब यो जेनजीहरूको प्रोटेस्टको हुन्छ अथवा चाहिँ यो तरिकाले चाहिँ त्यो प्रोटेस्ट पछाडि चाहिँ यस्तो खालको चाहिँ हिंसात्मक गतिविधिहरू हुन्छ भन्ने कुरा सायद कमै मान्छेहरूले अनुमान गरेको थियो, होइन? तर अब यो अवस्थामा पनि अब चाहिँ अब हामीले कसरी काम गर्ने त? एकातिर चाहिँ अब प्रोटेस्टको नन भाइलेन्ट त्यो आन्दोलनलाई पनि चाहिँ एउटा सपोर्ट गर्नुपर्ने, सोलिडारिटी व्यक्त गर्नुपर्ने एउटा अवस्था छ भने अर्कोतर्फ चाहिँ त्यहाँ भएका जुन खालका चाहिँ हिंसा, होइन, आगजनी, हत्या, तोडफोडका कुराहरू छन्, अब त्यसको लागि पनि चाहिँ एउटा आवाज उठाउनु पर्ने हुन्छ। सो एउटा अर्को च्यालेन्ज भनेको चाहिँ त्यो यो शान्ति निर्माणको प्रक्रियामा चाहिँ जुन काम गर्नुपर्ने विभिन्न घटनाक्रमहरूलाई चाहिँ कुन घटनाक्रमलाई चाहिँ आफूले सपोर्ट गर्ने र कुन घटनाक्रमलाई चाहिँ आफूले अलिकति विरोध गर्ने, त्यो चाहिँ जहिले पनि त्यो एउटा चुनौतीपूर्ण नै हुन्छ कि, होइन? यता सपोर्ट गरौँ, अर्कोतर्फबाट तपाईँको चाहिँ के भन्छ सपोर्ट नगर्नुपर्ने खालको घटनाहरू भइरहेको हुन्छ भनेपछि त्यसलाई कसरी सन्तुलनमा ल्याउने, होइन? जस्तो अब कतिले चाहिँ अब तपाईँको हामीले अब यो पिस बिल्डिङको कुरा गर्दाखेरि चाहिँ ल पीडितले न्याय पाउनुपर्छ भनेर भन्छौँ, होइन? अनि अब कतिले चाहिँ के कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ अब त्यो पीडितले न्याय पाउँछ भन्ने कुरामा चाहिँ अब यति केही कतिले चाहिँ होइन त्यो अदालती प्रक्रियामै गएर त्यो जसले चाहिँ त्यो पीडित बनाएको त्यो मान्छेलाई चाहिँ जेलमै राख्नु पर्यो अथवा चाहिँ त्यसलाई चाहिँ सजाय दिनु पर्यो भन्ने एक थरीको मान्छेहरूले कुरा गर्छ भने अर्को थरी मान्छेहरूले चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण भने चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ परिपूरणको सवालहरूलाई चाहिँ हामीले सम्बोधन गर्ने अथवा चाहिँ उहाँहरूको चाहिँ यो लाइभलीहुडको कुराहरू होइन, लाइभलीहुडको कुराहरूलाई कसरी सुनिश्चित गर्ने, अथवा चाहिँ उहाँहरूलाई चाहिँ त्यो जुन चाहिँ एउटा ट्रमाबाट चाहिँ उहाँहरू गुज्रिराख्नु भएको हुन्छ, त्यो ट्रमाबाट चाहिँ उहाँहरूलाई कसरी बाहिर निकाल्ने होइन, त्यो चाहिँ महत्त्वपूर्ण हो। अहिले चाहिँ जेल हाल्ने भन्दा पनि अथवा चाहिँ त्यो अब त्यो चाहिँ जसले पीडकहरू हो उनीहरूलाई चाहिँ भन्ने खालको भनेपछि अब त्यो दुईवटा कुरालाई कसरी ब्यालेन्स मिलाउने के हुन्छ नि। भनेपछि यो पिस बिल्डिङमा चाहिँ यस्ता यस्ता त्यो कम्प्लिकेटेड अप्ठ्यारा कुराहरू हुन्छन् कि अब प्राथमिकता निर्धारण गर्ने गाह्रो छ कि होइन, यो गर्ने कि त्यो गर्ने होइन। अब यता गरौँ, अब ल न्यायको कुरा नगरौँ, पीडकहरूलाई चाहिँ के भन्छ सजाय दिने कुरा नगरौँ चाहिँ के भन्छ त्यो पनि मिलेन। अनि तर न्यायको कुरा गरौँ, फेरि त्यही मात्रै कुरा गऱ्यो भने चाहिँ फेरि त्यो न्यायको प्रक्रिया चाहिँ लामो हुन्छ, किनभने त्यो चाहिँ अब छानबिन हुनु पऱ्यो, अनुसन्धान हुनु पऱ्यो, अभियोजन हुनु पऱ्यो, त्यस पछाडि गएर चाहिँ त्यसलाई अदालतले अथवा चाहिँ कुनै ट्रायल, कुनै तपाईँको चाहिँ त्यो यो सत्य निरूपण तथा मेलमिलाप आयोगहरू जस्ता चाहिँ आयोगबाट चाहिँ त्यो गर्नु पऱ्यो। त्यसले गर्दा त्यो न्याय पाउने प्रक्रिया चाहिँ लामो समय हुन्छ भने यतापट्टि चाहिँ त्यो न्यायको कुरा गरिराख्दाखेरि चाहिँ यता परिपूरणको कुराहरू होइन, उहाँहरूलाई चाहिँ तपाईँको राहत दिने कुराहरू, पुनर्स्थापना गर्ने कुराहरू चाहिँ ढिलो भइरहेको हुन्छ। भनेपछि त्यो दुईवटा कुरालाई कसरी सन्तुलन मिलाउने, त्यो पनि एउटा ठुलो चाहिँ चुनौतीपूर्ण हो जस्तो लाग्छ होइन। अनि फेरि यसमा चाहिँ अर्को कस्तो पनि हुन्छ भने अब यसलाई चाहिँ तपाईँको अब स्रोतको कुराहरू पनि हुन्छ क्या। पिस बिल्डिङ, शान्ति निर्माणको कामहरू भनेको चाहिँ अब यो कतिपय अवस्थामा चाहिँ खर्चिलो काम पनि हो होइन। भनेपछि अब स्रोतहरू कसरी जुटाउने, स्रोतहरूलाई कसरी व्यवस्थापन गर्ने, अनि त्यो स्रोतलाई चाहिँ त्यो ठ्याक्कै जसलाई चाहिँ त्यो आवश्यकता छ त्यो आवश्यक भएको समुदायमा चाहिँ कसरी पुर्याउने होइन भन्ने कुराहरू पनि अर्को एउटा महत्त्वपूर्ण कुरा हो। र जहिले पनि अब अलिकति यो पिस बिल्डिङको काम चाहिँ अलिकति यो यसको विभिन्न प्रोसेस हुन्छ क्या। यस्तो चाहिँ एउटा यो पोलिटिकल, एउटा राजनीतिक प्रक्रिया पनि हो होइन। सो राजनीतिक प्रक्रियाले एक तरिकाले माथिल्लो लेभलमा चाहिँ निर्णय गर्न खोजिरहेको हुन्छ। यो चाहिँ सामाजिक प्रक्रिया पनि हो होइन। जस्तो चाहिँ त्यसमा चाहिँ अब तपाईँको सामाजिक पुनर्मिलनका कुराहरू होइन, त्यो तपाईँको चाहिँ समाजमा चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ एउटा विश्वासको वातावरण सिर्जना गर्ने कुराहरू, सामाजिक सद्भाव कायम गर्ने कुराहरू, त्यो सामाजिक प्रक्रिया पनि हो होइन। त्यस्तै अब यो सँगसँगै जोडिएको चाहिँ यो न्यायिक प्रक्रिया पनि हो, जुन चाहिँ तपाईँको हामीले अदालत अनि यस्ता खालका चाहिँ तपाईँको यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन, बेपत्ता आयोगहरू जस्ता चाहिँ त्यो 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 अदालत त्यस्ता कमिसनहरूले चाहिँ कसरी अगाडि लान्छ भनेको न्यायिक प्रक्रिया पनि हो होइन। त्यस्तै अब यो चाहिँ यसको आर्थिक प्रक्रियासँग पनि जोडिएको हुन्छ होइन। अझ तपाईँको यो पिस बिल्डिङमा चाहिँ तपाईँको अब यो मेमोरियलाइजेसन भन्छ के, विगतमा के भयो, कसरी भयो, कसले त्यो गर्यो होइन, अनि त्यो सबै कुराहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले कसरी एउटा चाहिँ त्यो एउटा अभिलेखीकरण गर्न सक्छौँ होइन। अनि त्यो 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 विगतका चाहिँ कुराहरूलाई चाहिँ कसरी हामीले मेमोरलाइज गर्न सक्छौँ त, त्यसलाई कसरी चाहिँ त्यो अभिलेखीकरण गर्ने, त्यो पनि कुराहरू छ। भनेपछि पिस बिल्डिङको चाहिँ विभिन्न प्रक्रियाहरू चाहिँ एकैचोटि चलिरहेको हुन्छ क्या। राजनीतिक प्रक्रिया, सामाजिक प्रक्रिया, न्यायिक प्रक्रिया होइन, तपाईँको चाहिँ अभिलेखीकरणको प्रक्रिया होइन, आर्थिक प्रक्रिया, यो सबै कुराहरूलाई सन्तुलन मिलाएर चाहिँ ठ्याक्कै त्यो चाहिँ नागरिकहरूको बेनिफिटको लागि अथवा पीडितहरूको बेनिफिटको लागि अथवा समग्र चाहिँ तपाईँको समाजको चाहिँ बेनिफिटको लागि चाहिँ काम गर्नुपर्ने कुराहरू चाहिँ एकदमै त्यसलाई सन्तुलन मिलाएर काम गर्नुपर्ने कुरा चाहिँ त्यो एउटा चुनौतीपूर्ण सवाल हो जस्तो लाग्छ मलाई। त्यो त हुन्छ। त्यो त अब हाम्रो जस्तो भनौँ न, हामी एउटा तरिकाले हाम्रो समाजका मान्छेहरू हामी एउटा सामाजिक पृष्ठभूमिबाट चाहिँ हामी ब्रटअप गरेर आएको हुन्छ होइन, अथवा चाहिँ हाम्रा विभिन्न सांस्कृतिक मान्यताहरू हुन्छन्, त्यो सांस्कृतिक मान्यताले पनि हामीलाई गाइड गरिरहेको हुन्छ। हाम्रो एक खालको राजनीतिक संस्कार हुन्छ, त्यो राजनीतिक संस्कारले पनि चाहिँ हामीलाई एउटा निर्देशित गरिरहेको हुन्छ। तर अब मैले अघि भने नि, अब यो सबै कुराहरू भनेको चाहिँ फेरि केसँग जोडिन्छ भन्दाखेरि चाहिँ त्यो विभिन्न हामी कुन प्रक्रियालाई प्राथमिकता दिने के हुन्छ नि। जस्तो अब ठ्याक्कै द्वन्द्व पछाडिको अवस्था छ भने, जस्तो अब अहिलेको, ल अहिले यो जेनजी प्रोटेस्ट पछाडिको कुरा गरौँ न। सो अहिलेको मेन आवश्यकता के हो त, होइन? I think अहिलेको मुख्य आवश्यकता भनेको के हो त, त्यो कुरा हामीले बुझ्न सक्नु पऱ्यो कि। जस्तो चाहिँ मानिलिउँ एकदमै असुरक्षाको वातावरण छ भने त्यो असुरक्षाबाट चाहिँ मान्छेलाई चाहिँ एउटा सुरक्षित छु भन्ने कसरी फिल गराउने, कसरी त्यो खालको चाहिँ अनुभूत गराउने, होइन? भनेपछि त्यो कुरालाई चाहिँ हाम्रो राजनीतिक प्रक्रिया, हाम्रो सामाजिक प्रक्रिया, हाम्रा सांस्कृतिक मूल्य मान्यताहरूले चाहिँ कसरी चाहिँ त्यसलाई सपोर्ट गर्छ त, अथवा के कस्ता खालका राजनीतिक, सामाजिक र सांस्कृतिक मूल्य मान्यताहरूले चाहिँ यो प्रक्रियालाई चाहिँ अलिकति खलबल्याउने काम गर्छ, त्यो कुरा हामीले बुझ्नु जरुरी हुन्छ, होइन? नम्बर 1 कुरा। नम्बर 2 भनेको चाहिँ जस्तो अब हाम्रो अर्को निड के हुनसक्छ भन्दाखेरि चाहिँ ल सामाजिक सद्भावलाई प्रवर्धन गर्ने, किनभने अहिले विश्वासको वातावरण छैन, होइन? जस्तो चाहिँ अब अहिले हेर्ने हो भने चाहिँ अब ल जेनजी भन्ने बित्तिकै चाहिँ कतिले चाहिँ अब यो कस्तो खालको समूह हो, एकदम हिंसात्मक समूह हो कि, यो चाहिँ एउटा के भन्छ यो भाइलेन्ट एक्सट्रिमिस्टहरूको चाहिँ ग्रुप हो कि, होइन? लाइक यसलाई फरक फरक ढङ्गले मान्छेले परिभाषित गरेका छ नि त, होइन? जस्तो चाहिँ अब भनेपछि अब त्यो कुरामा चाहिँ हामीले के गर्नु भने त्यसमा चाहिँ यो ग्रुपसँगै मान्छे चाहिँ विश्वास गर्दैन कि, भनौँ न एउटा लेभलकोले गर्दैन, ल यो चाहिँ यो मान्छे यिनीहरूसँग टाढा बस्नुपर्छ भन्ला एउटाले, अथवा अर्कोले तपाईँलाई चाहिँ अर्कै तरिकाले सोचिरहेको भनेपछि त्यो समाजमा चाहिँ त्यो सामाजिक सद्भावको अवस्था कसरी ल्याउने, ल्याउँदाखेरि चाहिँ हाम्रो पोलिटिकल प्रोसेसले कसरी सपोर्ट गर्छ अथवा चाहिँ कसरी त्यसलाई बिगार्ने काम गर्छ, होइन? सामाजिक प्रक्रियाले चाहिँ त्यसलाई कसरी सपोर्ट गर्छ, कसरी बिगार्ने काम गर्छ, हाम्रो सांस्कृतिक मूल्य मान्यताहरूले चाहिँ कसरी सपोर्ट गर्छ, कसरी बिगार्ने काम गर्छ, त्यसको बारेमा चाहिँ अलिकति गहन रूपमा अध्ययन हुनुपर्ने आवश्यकता हुन्छ जस्तो लाग्छ मलाई। अनि कहिलेकाहीँ चाहिँ पहिलाको कुराहरू फर्केर हेर्दाखेरि चाहिँ अब पीडितलाई चाहिँ इमिडिएट सपोर्ट चाहिएको हुन्छ क्या, उसलाई चाहिँ त्यो कसैलाई मनोवैज्ञानिक परामर्श चाहिएको हुन्छ भनेपछि उसलाई अरू कुराहरूभन्दा पनि सुरुमा चाहिँ त्यो ट्रमाबाट कसरी बाहिर निकाल्ने भन्ने खालको कुरा हुन्छ भनेपछि त्यसलाई चाहिँ हाम्रा सामाजिक, सांस्कृतिक, राजनीतिक जुन एउटा संस्कारहरू छन् त्यो संस्कारले कतिको सपोर्ट गर्छ त, I think हो त्यो कुराहरू चाहिँ अलिकति बुझ्नुपर्ने चाहिँ एकदम आवश्यकताहरू हुन्छ, होइन? र त्यो चाहिँ एकदम जरुरी पनि छ जस्तो लाग्छ मलाई। जस्तो अब अहिले हामीले हेर्दाखेरि चाहिँ अब हाम्रो संस्थाको काम अथवा हामीले अहिले जुन गरिरहेको कामहरू छ, हामीले चाहिँ यसलाई चारवटा खालको मुख्य द्वन्द्वहरू चाहिँ नेपालमा अहिले देखिरहेछ भन्छ, हामीले त्यसरी हेरेछ, होइन? सो एउटा चाहिँ हामीले पोलिटिकल कन्फ्लिक्ट भन्छ, राजनीतिक प्रकृतिको द्वन्द्वहरू जुन जहाँ चाहिँ त्यो पोलिटिकल एक्टर्सहरू इन्भल्भ हुन्छ अथवा चाहिँ पोलिटिकल एजेन्डाजहरू चाहिँ त्यहाँनिर आइरहेको हुन्छ, होइन? र त्यसले चाहिँ त्यो होल समग्र पोलिटिकल सिस्टमलाई नै कुनै न कुनै तरिकाले प्रभाव पारिरहेको छ, होइन? सो त्यसलाई चाहिँ हामी पोलिटिकल कन्फ्लिक्ट भन्छौँ। अर्को अहिले यो मोस्ट रिसेन्ट टाइममा विगत 5-7 वर्षदेखि चाहिँ हामीले एकदम नेपालमा देखिरहेको भने चाहिँ यो डेभलपमेन्ट कन्फ्लिक्टहरू, विकाससँग सम्बन्धित द्वन्द्वहरू, होइन? जस्तो कुनै नयाँ परियोजना बनाउनु पऱ्यो भने त्यो नयाँ परियोजना बनाउने कि नबनाउने बिचमा द्वन्द्व, त्यो स्रोतलाई कसरी कहाँ वितरण गर्ने भन्ने खालको द्वन्द्व, होइन? देखि लिएर चाहिँ एकदम फरक फरक खालको चाहिँ तपाईँको विकाससँग सम्बन्धित द्वन्द्वहरू चाहिँ देखिन्छ, है। अनि तेस्रो भनेको चाहिँ यो जातीय सांस्कृतिक एथ्नो कल्चरल कन्फ्लिक्टहरू, होइन? जहाँ चाहिँ अब त्यो सर्टेन एथनिक ग्रुपकोले, सर्टेन चाहिँ तपाईँको कल्चर ग्रुपले, होइन, सर्टेन जेन्डरले, सर्टेन उहरूले चाहिँ त्यो आफ्नो पहिचानलाई चाहिँ अलिकति के भन्छ यसलाई, पहिचानलाई चाहिँ अलिकति बाहिर ल्याउनको लागि र आफ्नो चाहिँ अधिकारहरू सुनिश्चित गर्नको लागि जुन हिसाबको चाहिँ अहिले मुभमेन्टहरू, प्रोटेस्टहरू, जुन खालको एक्टिभिटिजहरू भइरहेको छ र त्यसलाई चाहिँ सम्बोधन नगर्ने खालको, होइन, जस्तो चाहिँ राज्य पक्षबाट सम्बोधन नगर्दाखेरि र लामो समयसम्म समाधान नहुँदाखेरि चाहिँ त्यो एक खालको त्यो जातीय सांस्कृतिक खालका चाहिँ द्वन्द्वहरू पनि हामी देख्छौँ, होइन। अब त्यस्तै तरिकाले चाहिँ अहिले यो अर्को भनेको चाहिँ यो प्राकृतिक स्रोत सँग सम्बन्धित द्वन्द्वहरू, नेचुरल रिसोर्स कन्फ्लिक्ट, यसलाई हामी natural resource and climate conflict भन्छौँ, होइन। जलवायु परिवर्तनको कारणले गर्दाखेरि आएका कन्फ्लिक्टहरू भनेपछि यो चारवटा डोमेनको चाहिँ कन्फ्लिक्टहरू देखिन्छ है। जस्तो लोकल्लीदेखि लिएर नेसनलीसम्म, स्थानीय तहदेखि राष्ट्रिय तहसम्म हेर्दाखेरि त्यो चार खालका द्वन्द्वहरू देखिन्छ। अब यसलाई कसरी समाधान गर्ने भन्दाखेरि चाहिँ अब यसका विभिन्न अप्रोचेसहरू हुन्छन्, होइन। तर अब हामीले अहिले भनिरहेको, हामीले अहिले एडभोकेसी गरिरहेको र हामीले अहिले काम गरिरहेको भनेको चाहिँ यसको लागि डायलग is very important, होइन। यसको चाहिँ संवाद एकदम जरुरी हुन्छ। त्यो संवाद पनि कस्तो हुनु पऱ्यो भने बहुसरोकारवाला संवाद, मल्टी स्टेक होल्डर डायलग हुनु पऱ्यो, होइन। किनभने हरेक द्वन्द्वमा चाहिँ दुईवटा पक्ष मात्रै इन्भल्भ हुँदैन, संलग्न हुँदैन, समाजका चाहिँ विभिन्न पक्षहरू संलग्न भएको हुन्छ। भनेपछि यसलाई समाधान गर्न सक्ने अथवा यसलाई समाधानको बाटो पहिलाउनलाई चाहिँ एउटा निर्देशित गर्न सक्ने एउटा उपाय भनेको चाहिँ संवाद हो। भनेपछि त्यो डायलगको काम चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ, नम्बर 1, होइन। अनि त्यो सँगसँगै चाहिँ यस्तो चाहिँ अब कतिपय कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै कुनै जस्तो हामीले हेरिरहेको कन्फ्लिक्टहरू चाहिँ कस्तो देखिन्छ भन्दा चाहिँ जस्तो सुरुमा चाहिँ यो जस्तो भनौँ न तपाईँको चाहिँ त्यो इन्स्टिट्युसनमा काम गर्ने व्यक्तिहरूसँगको द्वन्द्व भनौँ न। जस्तो मानिलिउँ म एउटा सरकारी कार्यालयमा गएँ, सरकारी कार्यालयमा गएपछि त्यहाँको सिस्टम मलाई चित्त बुझेन। म एउटा प्रहरी कार्यालय गएँ, मलाई त्यहाँको चाहिँ हाकिमको व्यवहार चित्त बुझेन भने चाहिँ अब त्यसपछि कन्फ्लिक्ट चाहिँ त्यो इन्डिभिजुअल रिलेसनबाट सुरु हुन्छ क्या। अथवा हामीले कुनै एउटा कार्यालयमा जाँदा कुनै एउटा इन्स्टिट्युसनसँग डिल गर्दाखेरि चाहिँ हामीले कस्तो खालको रेस्पोन्स पायौँ, त्यो रेस्पोन्सको आधारमा चाहिँ कन्फ्लिक्ट स्टार्ट हुन्छ क्या। भनेको मतलब चाहिँ अर्को सल्युसनको उपाय चाहिँ के भन्दाखेरि चाहिँ विभिन्न इन्स्टिट्युसन्सहरूमा चाहिँ कस्तो खालको व्यक्तिले नेतृत्व गरिरहेको छ, त्यो व्यक्ति चाहिँ द्वन्द्व संवेदनशील छ कि छैन, होइन। र त्यो व्यक्तिमा चाहिँ त्यो एउटा द्वन्द्व संवेदनशीलता बढाउनको लागि चाहिँ हामीले काम गर्नुपर्ने आवश्यकता हुन्छ, होइन। त्यसले गर्दाखेरि पनि चाहिँ धेरै खालको, किनभने अब मान्छे किन चाहिँ जस्तो कर्णालीको मान्छे काठमाडौँमा आएर किन प्रोटेस्ट गर्छ त भनेर तपाईँले हेर्नुभयो भने उसले कर्णालीको उसको समस्या कर्णालीमै समाधान हुने हो भने, अथवा तपाईँ मधेसको चाहिँ उखु किसानको समस्या मधेसमै समाधान हुने हो भने, होइन, अथवा चाहिँ तपाईँको चाहिँ के भन्छ दाङको चाहिँ गुठी किसानहरूको समस्या दाङमै समाधान हुने हो भने उसले त्यो कुरा ऊ काठमाडौँ आउँदैन नि त। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले त्यो स्थानीय समस्याहरूको समाधान चाहिँ स्थानीय रूपमा खोज्दैनौँ के, हामी संवाद गर्दैनौँ। त्यसको लागि चाहिँ चाहिने जुन विधि प्रक्रिया नीति नियमहरू हो, त्यो नीति नियमहरूले कहिलेकाहीँ नीति नियमको कारण मात्रै गऱ्यो भने पनि कतिपय समस्याहरू समाधान हुन्छ कि। कहिलेकाहीँ मान्छेलाई सुन्यो भने पनि धेरै कुराको समस्या, धेरैवटा द्वन्द्वहरूको समाधान हुन्छ। We don't listen के, होइन। सो त्यो कारणले गर्दा चाहिँ मैले अर्को देखिरहेको कुरा के भन्दाखेरि चाहिँ त्यो एउटा लिसनिङ के, सोसाइटीमा चाहिँ विभिन्न समुदायले एकले अर्काको कुराहरू चाहिँ एउटा सुन्ने खालको लिसनिङ कल्चरहरू, त्यो खालको लिसनिङ प्लेटफर्महरू डेभलप गऱ्यो भनेपछि त्यसले धेरैवटा खालको द्वन्द्वहरू चाहिँ समाधान गर्न सक्छ जस्तो लाग्छ। तर अब अलिकति पोलिटिकल लेभलमा हेर्दा चाहिँ फेरि इट्स अलिकति कम्प्लिकेटेड, होइन। अझै तपाईँको जियो पोलिटिकल लेभलमा तपाईँले चाहिँ भू राजनीतिक हिसाबमा हेर्नु भने अझै अनि त्यो कम्प्लिकेटेड कम्प्लिकेटेड हुँदै जान्छ कि त्यो जति सजिलो चाहिँ तपाईँको त्यो तलको द्वन्द्वहरूलाई समाधान गर्नलाई संवाद मार्फत, तपाईँको लिसनिङ मार्फत, अरू अरू मार्फत नीति नियमहरू राम्रो गरेर अथवा तपाईँको चाहिँ हाम्रो सोसल बिहेभियरहरूलाई चेन्ज गरेर जति समाधान गर्न सजिलो हुन्छ, त्यो जति माथि माथि बढ्दै जान्छ नि त्यो चाहिँ अलिकति अप्ठ्यारो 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 हुँदै जान्छ, होइन। त्यसै कारणले गर्दाखेरि त्यो पनि हामीले बुझ्नु जरुरी छ कि एटलिस्ट तल धेरै कुराहरू राम्रो भयो भने माथि पनि राम्रो राम्रो हुँदै जान्छ भन्ने हिसाबमा पनि हामीले बुझ्नु जरुरी हुन्छ।
यस्तो छ, अब यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जेनरली अहिलेको नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ पिस बिल्डिङको कामहरू चाहिँ यो सरकारको राज्यको प्राथमिकतामा छैन, होइन। उनीहरूले कतिपय ठाउँमा त कन्फ्लिक्ट छ भन्ने कुरा एक्सेप्ट पनि गर्दैन थियो, होइन। अब अहिले यो जेनजी प्रोटेस्ट पछाडि गर्छ गर्दैन मलाई थाहा छैन, होइन। उनीहरूले त्यो एक्सेप्ट पनि गर्दैन थियो कि अब कन्फ्लिक्ट सकियो, माओवादीको 10 वर्ष सशस्त्र युद्ध सकियो, शान्ति प्रक्रियाका धेरै चाहिँ कामहरू शान्ति सम्झौतामा लेखिएका धेरै कुराहरू चाहिँ कार्यान्वयन भइसक्यो, अब चाहिँ त्यसको चाहिँ अब सकियो, अब यो द्वन्द्वको कुरा गर्ने होइन, अब आर्थिक समृद्धिको कुरा गर्ने, विकासको कुरा गर्ने भनेर भन्थ्यो, होइन। सो भनेपछि एउटा त त्यो कुरा हाम्रो कुरा पिस बिल्डिङको लेन्सबाट चाहिँ त्यो कुराहरूलाई हेर्ने त्यति एकदम स्ट्रङ खालको कल्चर छैन, होइन। नेपालको कन्टेक्स्टमा कुरा गर्ने भने त्यो खालको कल्चर छैन, नम्बर 1 है। अब नम्बर 2 भनेको चाहिँ हामीले अब हाम्रो अध्ययन अनुसन्धानहरू मार्फत, हाम्रो पब्लिकेसन्सहरू मार्फत, हाम्रो डायलगहरू मार्फत हामीले चाहिँ नेसनल्ली, प्रोभिन्सियल्ली, लोकल्ली त्यो इस्युजहरूलाई पटक पटक उठाएका छौँ, होइन। इभन अहिलेकै कन्टेक्स्टमा कुरा गर्दाखेरि पनि चाहिँ हामीले यो नागरिक असन्तुष्टिको विषयमा धेरैवटा हाम्रो पब्लिकेसन्सहरूमा चाहिँ हामीले त्यो कुराहरू उठाएका छौँ, होइन। तर के हुन्छ भन्दाखेरि चाहिँ त्यो यहाँ चाहिँ कस्तो भने त्यो क्राइसिस नआइकन, समस्या नआइकन त्यो विषयमा काम गर्ने चलन छैन कि, होइन। जस्तो चाहिँ अब ल हामीले चाहिँ पटक पटक के भनेको छौँ भन्दाखेरि चाहिँ नेपालमा एकदम पिस एजुकेसनको जरुरी छ, होइन, युथ पिस सेक्युरिटीको बारेमा काम गर्नु जरुरी छ, वुमेन पिस सेक्युरिटीको बारेमा काम गर्नु जरुरी छ भनेर हामीले पटक पटक विभिन्न पब्लिक फोरमहरूमा, हाम्रो पब्लिकेसन्सहरूमा, होइन, हामीले पार्टिसिपेट गरेको फोरमहरूमा चाहिँ उठाइरहेको विषय हो। तर त्यो कहिले पनि त्यसलाई चाहिँ त्यो प्राथमिकतामा राख्ने काम भएको छैन र अहिले पनि त्यसमा खासै मान्छेको त्यति चासो जस्तो मलाई लाग्दैन, होइन। किनभने अब तर यसको मतलब के यो होइन कि केही हुँदै नभएको होइन। जस्तो हामीले काम गरेको कम्युनिटिजहरूमा चाहिँ हामीले गरेको संवादहरूमा मान्छेहरूको सक्रिय सहभागिता हुने, आउने, आफ्ना कुराहरू राख्ने, होइन। हामीले प्रोभिन्समा गरेको संवादमा, राष्ट्रिय स्तरमा गरेका संवादहरूमा त्यो पनि छ। तर के छ भन्दाखेरि चाहिँ त्यसलाई ठ्याक्कै तपाईँको त्यो नीतिगत रूपमा इन्फ्लुएन्स गर्ने कुराहरूमा चाहिँ एकदमै कम काम भएको छ। र अर्को भनेको चाहिँ यो होल पिस बिल्डिङ अर्गनाइजेसनहरू, पिस बिल्डिङमा काम गर्ने व्यक्तिहरू नै को सङ्ख्या पनि एकदमै सानो छ कि, किन सबैले यो it's a forgotten agenda जस्तो भएको छ, होइन। मैले पिएचडी गर्दाखेरि 2012मा मैले त्यो रिसर्च गर्दाखेरि नेपालमा करिब करिब एक्सक्लुसिभली पिस बिल्डिङमा काम गर्नेहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय गरेर करिब करिब 600वटा संस्थाहरू थियो कि, होइन। मैले त्यतिखेर एस्टिमेट गर्दाखेरि 600 भन्दा बढी संस्थाहरूले काम गर्थ्यो। अहिले हेऱ्यो भने 5वटा संस्था पनि छैन कि, होइन। अनि भनेपछि त यसलाई यो एउटा त यसमा यो प्रायोरिटीको एजेन्डा नभएर, यसमा फन्डिङ नभएर, यसमा चाहिँ मान्छेहरूको इन्ट्रेस्ट नभएर हो नि त त्यो घट्दै घट्दै गएको कारण त, होइन। त्यहाँले गर्दाखेरि चाहिँ त्यो एकदम आफैमा चाहिँ कमजोर खालको चाहिँ यो पिस बिल्डिङ कम्युनिटी चाहिँ आफैमा कमजोर खालको पनि भएको कारणले गर्दा चाहिँ उनीहरूको कुराहरू सुन्ने, उनीहरूको कुराहरू चाहिँ लिने त्यो कुराहरू चाहिँ एकदमै कम नै मैले देखेको छु। अब मलाई देखेको चाहिँ यसमा अझै यङ पिस बिल्डर्सहरू चाहियो नेपालमा, होइन। किनभने यो कुनै पनि कन्फ्लिक्टहरू इमर्ज हुँदाखेरि चाहे त्यो लोकल लेभलमा होस्, चाहे त्यो नेसनल लेभलमा होस्, होइन, त्यसको इमिडिएट त्यसको चाहिँ भिक्टिम अथवा इमिडिएट त्यसको चाहिँ उ हुने भनेको युथहरू हो, होइन। तर अहिले मैले यसो हेर्दाखेरि चाहिँ यसमा त्यस्तो धेरै इन्ट्रेस्टहरू, किन अहिले त्यो एकदम विक भएको छ कि एक्टिभिजमहरू एकदम कमजोर छ। जस्तो अहिले यसमा लामो समयसम्म काम गर्ने मान्छे पाइँदैन। यसो एक वर्ष 2 वर्ष रमाइलोको लागि, होइन, काम गर्ने, अनि त्यस पछाडि गएर चाहिँ फेरि अनि अरू अरूतिर लाग्ने अथवा तपाईँको विदेशतिर जाने, त्यो खालको कुराहरू चाहिँ एकदम माइग्रेसनको ट्रेन्ड एकदम हाई छ, होइन। र यहीँ बसेर यही सोसाइटीको लागि चाहिँ यही इस्युमा चाहिँ म चाहिँ मेरो जिन्दगी बिताउँछु अथवा मेरो म चाहिँ सिग्निफिकेन्ट मेरो टाइम चाहिँ यसमा बिताउँछु भनेर डेडिकेटेड मान्छेहरू एकदमै कम छ, होइन। त्यही मैले देखेको चाहिँ एउटा स्कोप भनेको चाहिँ कसरी युवाहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ पिसको बारेमा एजुकेट गर्ने, होइन, उनीहरूलाई चाहिँ यो पिस बिल्डिङको प्रोसेसमा चाहिँ इङ्गेज गराउने र एउटा खालको पिस मुभमेन्ट चाहिँ एउटा बिल्ड गर्ने, होइन। I think हो त्यो गर्न सक्यो भने त्यो एउटा चाहिँ एउटा त्यसले एउटा कन्ट्रिब्युसन गर्न सक्छ जस्तो लाग्छ मलाई, होइन। दोस्रो कुरा भनेको चाहिँ हामीले अब गभर्मेन्टलाई, होइन, इन्टरनेसनल कम्युनिटीलाई चाहिँ हामीले चाहिँ पिसको लागि लगानी गर भन्नु पऱ्यो, invest on peace, invest on peace building, होइन। किनभने त्यो पनि एकदमै महत्त्वपूर्ण छ, किनभने इन्भेस्टमेन्ट एकदम कम छ। अनि चाहिँ अब हामीले खोज्न चाहिँ एकदम आइडियलिस्टिक, पुरै पिसफुल सोसाइटी, पुरै चाहिँ एकदम हाइली चाहिँ तपाईँको trustworthy society, trustful society, peaceful society, होइन, अनि त्यसबारेका चाहिँ भाइलेन्ट फ्री सोसाइटी हामीले खोज्न चाहिँ त्यस्तो खोजिरहेछौँ, होइन। तर के छ भने त्यसमा इन्भेस्टमेन्ट छैन क्या, त्यसमा इन्भेस्टमेन्ट छैन, त्यसमा मान्छेहरू एकदमै कम छन्, होइन। त्यसले गर्दा चाहिँ त्यसमा अलिकति चाहिँ हामीले काम गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। अब त्यो सँगसँगै चाहिँ अब हामीले अलिकति यो डायलग कल्चरलाई पनि अलिकति प्रमोट गर्नु पऱ्यो कि विभिन्न सवालहरूमा चाहिँ कुनै पनि कन्फ्लिक्ट आउनुभन्दा अगाडि नै कन्फ्लिक्ट प्रिभेन्सनको लागि डायलग गर्न सकिन्छ। कन्फ्लिक्ट आए हुँदै गरेको अवस्थामा चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्टको लागि हामीले डायलग गर्न सकिन्छ, होइन। कन्फ्लिक्टले चाहिँ एउटा डिस्ट्रक्टिभ रूप लिइसके पछाडि चाहिँ त्यहाँबाट चाहिँ सोसाइटीलाई चाहिँ ट्रान्सफर्म गर्नको लागि चाहिँ हामीले अलिकति एकदम सोल्युसन ओरिएन्टेड डायलगहरू गर्न सकिन्छ। भनेपछि त्यो डिफ्रेन्ट स्टेजमा चाहिँ हामीले त्यो एउटा डायलग कल्चरलाई चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ त्यो एक्सेप्टेन्स, होइन, त्यो कल्चरल एक्सेप्टेन्स, सोसल एक्सेप्टेन्स, अनि तपाईँको त्यो एथनिक एक्सेप्टेन्सको कुराहरू को लागि चाहिँ यो इन्क्लुजनको कुराहरू, होइन, अलिकति यो जेन्डर जस्टिसको कुराहरू अथवा सोसल इन्क्लुजनको कुराहरू अथवा चाहिँ क्लाइमेट जस्टिसका कुराहरू, जलवायु न्यायका कुराहरू, I think यो चाहिँ कसो भने पिस बिल्डिङलाई चाहिँ अरू इस्युजहरूसँग जोड्नु पऱ्यो कि इकोनोमिक जस्टिससँग, क्लाइमेट जस्टिससँग, होइन, तपाईँको चाहिँ इन्क्लुजनसँग। I think यसरी जोडेर चाहिँ यसलाई काम गर्न सक्यो भने चाहिँ त्यो एकदम युजफुल हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले अब यो हामी आर्ट बेस्ड डायलग भन्छ, होइन, हामीले चाहिँ अब यो आर्टहरू थ्रु चाहिँ कसरी त्यो डायलगलाई प्रमोट गर्न सकिन्छ भनेर हामीले अब विगत 5-6 वर्षदेखि यसमा कन्टिन्युसली काम नै गरिरहेछौँ। अब अनि त्यो आर्टहरू चाहिँ अब विभिन्न तपाईँको सोसल कल्चरल एस्पेक्टहरूसँगको कुराहरूलाई हामीले जोडेका छौँ। र अझै तपाईँको अहिलेको उसमा चाहिँ अब यो जुन खालको जुन हिसाबमा सोसल मिडियाको प्रोलिफरेसन भएको छ अहिले चाहिँ अब social media is kind of a library for hate speech, a library for misinformation, होइन। त्यसमा चाहिँ अब त्यो धेरै कुराहरू चाहिँ त्यो हेट स्पिच पनि त्यहाँ देखिन्छ, अनि मिसइन्फर्मेसनहरू पनि देखिन्छ, होइन। अनि हो त्यो कुराबाट कसरी बाहिर निकाल्ने भन्ने हिसाबमा चाहिँ हामीले I think हो त्यस्तो एस्पेक्टहरूलाई पनि जोडेको छ क्या त्यो हाम्रो डायलग प्रोसेसमा, हाम्रो इन्टरभेन्सन्सहरूमा चाहिँ त्यो कल्चरल इन्डिजिनियस एस्पेक्ट सँगसँगै चाहिँ अहिलेको त्यो न्युएस्ट फर्म अफ लाइक त्यो जहाँ चाहिँ जसले मान्छेलाई कनेक्ट गरेको छ, केले कनेक्ट गरेको छ, सोसियल मिडियाले कनेक्ट गरेको छ, केले मान्छेलाई चाहिँ पोलराइज गरेको छ भन्दाखेरि चाहिँ सोसियल मिडियाले नै पोलराइज गरेको छ। भनेपछि हामीले चाहिँ त्यो ट्रेडिसनल कल्चरल त्यो इन्डिजिनियस प्र्याक्टिसेसहरूलाई पनि चाहिँ हाम्रो इन्टरभेन्सनमा इन्टिग्रेट गरेको छ भने यो new way of like के भन्छ इन्टिग्रेटिङ र चाहिँ डिभाइडिङ त्यो पिपल एन्ड सोसाइटी भनेको चाहिँ यो सोसियल मिडिया, यो डिजिटल प्लेटफर्म्सहरू र त्यसलाई पनि चाहिँ हामीले कसरी चाहिँ त्यो प्लेटफर्ममा पनि हामीले कसरी काम गर्न सक्छौँ भनेर चाहिँ त्यो दुइटैलाई जोडेर हामीले काम गरिरहेको छौँ। अहिलेसम्म हेर्दाखेरि त अब एउटा तर्फबाट हेर्दाखेरि सोसियल मिडियाले कम्तीमा मान्छेलाई कनेक्ट गर्ने, अर्गनाइज गर्ने, होइन, अनि कतिपय अवस्थामा चाहिँ नन भाइलेन्टली चाहिँ एउटा प्रोटेस्ट गर्ने त्यो एउटा प्लेटफर्म पनि क्रिएट त गरेको छ, होइन? तर त्यस एट the same time चाहिँ जुन हिसाबमा चाहिँ मैले अघि भने नि, मिसइन्फर्मेसन, हेट स्पिच जुन कुराहरू चाहिँ बढिरहेको छ, त्यो बढ्ने कुरामा चाहिँ सोसियल मिडियाले एकदमै त्यसलाई चाहिँ त्यो ट्रिगर गर्ने काम गरेको छ क्या, त्यसलाई अझै बढाउने काम गरिरहेको छ। किनभने जसरी त्यो फेस टु फेस कन्भर्सेसन गर्दाखेरि चाहिँ जति सजिलैसँगले हामीले अर्काको बारेमा चाहिँ हामी आलोचना गर्न सक्छौँ अथवा कम आलोचना गर्न सक्छौँ नि, त्यो नदेखिकन काहीँ एउटा कोठामा बसेर चाहिँ कोही एउटा व्यक्तिको बारेमा, कोही एउटा समुदायको बारेमा हामीलाई चाहिँ भन्नको लागि त्यहाँ हामीलाई कसैले रोक्दैन कि, होइन? त्यसले गर्दा चाहिँ त्यो खालको छ भने यसको खास कारण चाहिँ के भन्दाखेरि एउटा चाहिँ सोसियल मिडिया लिट्रेसी पनि छैन। अनि सबैजनाले चाहिँ everyone is like using त्यो social media as a tool के, त्यो आफ्नो इन्ट्रेस्टलाई चाहिँ तपाईँको बढावा दिनको लागि हुन्छ नि। अब आफ्नो कसैले एकदमै ऱ्याडिकल कुरा गर्यो भने पिपल स्टार्ट लिसनिङ के, हेऱ्यो भने कसको बढी फ्यान फलोवर छ भन्दा चाहिँ those who are radical के। सोसाइटीमा चाहिँ जसले एक्सट्रिम कुरा गर्छ उनीहरूको फ्यान फलोवरहरू बढी छ, जसले अलिकति मोडरेट कुरा गर्छ, अलिकति पोजिटिभ कुरा गर्छ, उसको कुराहरू चाहिँ मान्छे सोसाइटीले सुन्दैन। अनि मान्छेलाई सबैलाई चाहिँ फेरि एकदम एटेन्सन सिकरहरू छ हाम्रो सोसाइटी। हामी चाहिँ अहिले पनि के छ भन्दाखेरि we all are attention seeker के, होइन? त्यो एटेन्सन सिकरहरूले चाहिँ त्यो होल सोसियल मिडियालाई चाहिँ उनीहरूले डोमिनेट गरिरहेछ, उनीहरूले डोमिनेट गरिरहेछ। सो त्यसले गर्दाखेरि पनि चाहिँ I think मलाई जहाँसम्म मेरो विचारमा चाहिँ यसले चाहिँ अलिकति कन्फ्लिक्टलाई अलिकति प्रवर्धन नै गर्ने काम गरिरहेको छ। छ, विभिन्न अब पिस बिल्डिङ अर्गनाइजेसनहरूसँग कोलाबोरेसन छ, त्यसपछि नेसनल डायलग इनिसिएटिभ्स भन्ने छ, त्यसमा पनि हामी इन्भल्भ छौँ, होइन? प्लस अब डिफ्रेन्ट इन्टरनेसनल जस्तो हामी चाहिँ मोस्टली अब युनिभर्सिटिजहरूसँग, रिसर्च इन्स्टिट्युट्सहरूसँग काम गर्ने भएको हुनाले चाहिँ उहाँहरूसँग हाम्रो कोलाबोरेसन छ। सो एउटा एउटा लेभलको पिस बिल्डिङ कम्युनिटीसँग सानो छ, थोरै थोरै मान्छेहरूसँग, थोरै अर्गनाइजेसनहरूसँग छ, तर त्यो लेभलको कोलाबोरेसन चाहिँ कुनै न कुनै लेभलमा भइ नै रहेको छ। हामी जो जो लोकल एक्टर्सहरूसँग इङ्गेज छौँ, होइन, सो लोकल एक्टर्सहरूसँग इङ्गेज हुँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यो अहिलेको रियल ग्राउन्ड सिचुएसन के छ, कस्तो छ भन्ने खालको कुराको बारेमा हामीलाई थाहा हुन्छ, होइन? अनि जस्तो अब नेसनल एक्टर्सहरूसँगको हाम्रो इङ्गेजमेन्टले चाहिँ हु is doing what, होइन, कसले के काम गरिरहेछ त, कसले कुन सेक्टरमा काम गरिरहेछ, होइन, ट्रमा हिलिङमा कसले काम गरिरहेछ, ट्रान्जिसनल जस्टिसमा कसले काम गरिरहेछ, अथवा डायलगमा कसले काम गरिरहेछ, गभर्नेन्स कन्फ्लिक्टमा कसले काम गरिरहेको छ, भनेपछि यो डिफ्रेन्ट सेक्टरमा कुन अर्गनाइजेसनले कस्तो खालको कामहरू गरिरहेछ भन्ने खालको कुराहरूको बारेमा चाहिँ त्यो नेसनल एक्टर्ससँगको इङ्गेजमेन्टले चाहिँ अनि हामी कसरी युनिक हुने त अथवा अरूभन्दा डिफ्रेन्ट कसरी काम गर्ने भन्ने खालको कुराको बारेमा थाहा हुन्छ, होइन? र हाम्रो इन्टरनेसनल जुन अर्गनाइजेसनहरूसँग, युनिभर्सिटिजहरूसँग, रिसर्च इन्स्टिट्युट्सहरूसँग हामीले जुन कोलाबोरेसन गरेका छौँ, त्यो कोलाबोरेसनले चाहिँ मोस्टली अब हामीलाई चाहिँ अहिलेको न्यू मेथोडोलोजी के छ, कसरी चाहिँ बेटर वेबाट चाहिँ हामीले डेटा कलेक्सन गर्न सक्छ, कसरी चाहिँ हामीले चाहिँ त्यो इभिडेन्स बेस्ड पोलिसी एडभोकेसिजहरू गर्न सक्छ, होइन, अनि नलेज प्रोडक्सनहरू चाहिँ कसरी गर्ने, कुन सेक्टरमा गर्ने भन्ने खालको कुरा चाहिँ हाम्रो त्यो इन्टरनेसनल कम्युनिटिजहरूसँगको इङ्गेजमेन्टले चाहिँ त्यसले पनि चाहिँ हामीलाई लर्निङ चाहिँ दिइरहेको हुन्छ। I think युथले जब उनीहरूले इन्जस्टिस फिल गर्छ, डिस्क्रिमिनेसन फिल गर्छ, उनीहरू चाहिँ अलिकति के भन्छ डिप्राइभ फिल गर्छ, होइन, डेफिनेटली उनीहरूले त्यसको विरुद्धमा प्रोटेस्ट गर्नु जरुरी नै हुन्छ, होइन? र त्यो प्रोटेस्ट भनेको, त्यो मुभमेन्ट भनेको चाहिँ अलिकति नन भाइलेन्ट अप्रोचबाट चाहिँ जानुपर्ने हुन्छ। But at the same time चाहिँ अहिलेको युथहरू चाहिँ केमा जोगिनु पर्ने छ भने जस्तो चाहिँ अहिले चाहिँ यो वर्ल्ड वाइड ट्रेन्ड हेर्दाखेरि र इभन साउथ एसियाको ट्रेन्ड हेर्दाखेरि चाहिँ यो भाइलेन्ट एक्सट्रिमिजम बढिरहेको छ क्या। त्यो अलिकति एक्सट्रिमिस्ट आइडियाहरूलाई चाहिँ सपोर्ट गर्ने, त्यसलाई चाहिँ त्यो कुरालाई चाहिँ उ गर्ने अथवा चाहिँ एकदम त्यो रिग्रेसिभ आइडियाजहरूलाई चाहिँ सपोर्ट गर्ने, होइन, त्यो खालको ट्रेन्डहरू पनि देखिरहेको छ। र त्यो सँगसँगै चाहिँ अब जस्तो चाहिँ अब अहिले अरू अरू उसमा हेर्दाखेरि चाहिँ अब हामीले के भन्छ यो के अरे भनौँ न अब अलिकति त्यो अलिकति फ्यानेटिक्स, यो अलिकति यो अतिवाद चाहिँ अलिकति बढिरहेको छ, होइन? So I think how we, अनि त्यसले गर्दा चाहिँ युवाहरूकै ज्यानलाई, युवाहरूकै सुरक्षा जोखिम चाहिँ बढाइरहेको छ क्या, होइन? सो त्यो युवा सुरक्षा जोखिमबाट चाहिँ कसरी हामीले बाहिर ल्याउन सक्छ त युवाहरूलाई, उनीहरूलाई त्यो जोखिमबाट कसरी बाहिर ल्याउने, अथवा चाहिँ त्यो डाइरेक्ट खालको भाइलेन्सबाट चाहिँ युवाहरूलाई कसरी ल्याउने, I think त्यो कुरामा चाहिँ युवाहरू आफै पनि एकदमै सचेत हुनु जरुरी छ। र उनीहरूले चाहिँ अब जस्तो चाहिँ अलिकति यो नन भाइलेन्ट कम्युनिकेसन, होइन, अथवा इभन चाहिँ प्रोटेस्ट गर्दैछ भने कसरी चाहिँ त्यसलाई प्रोटेस्ट म्यानेजमेन्ट कसरी गर्ने त, प्रोटेस्ट म्यानेजमेन्टभित्र चाहिँ अब स्पोइलर म्यानेजमेन्टको कुराहरू होला, होइन, अथवा चाहिँ प्रोटेस्टलाई चाहिँ अझ पिसफुल बनाउने कुराहरू होला, होइन? भनेपछि उनीहरूले त्यस्तो खालको स्किल्सहरू पनि एकदम सिक्नुपर्ने चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ मलाई, होइन? र अब अहिले चाहिँ यो अहिलेको यङ पिपलले चाहिँ अब उनीहरूले एउटा लेभलको रिभोल्युसन गरेर एउटा लेभलको चेन्जको लागि एउटा ग्राउन्ड बनाएको छ भने अब यसलाई चाहिँ अलिकति अझ यसबाट चाहिँ त्यो परिणाम नै निकाल्ने हिसाबमा चाहिँ काम गर्नको लागि चाहिँ उनीहरूले एउटा पिसफुल एडभोकेसीमा उनीहरू अहिलेको यङ नेपालको युवा पुस्ता चाहिँ लाग्नुपर्ने जरुरी हुन्छ। र त्यसको लागि चाहिँ आफूलाई अलिकति एजुकेट गर्नु पर्यो, सेन्सिटाइज गर्नु पर्यो, स्किल्सहरू चाहिँ सिक्नु पर्यो, होइन? र त्यसबाट चाहिँ उनीहरूले राम्रो एउटा रिजल्ट चाहिँ ल्याउन सक्छ जस्तो लाग्छ मलाई।